जन्मे यही गौतम बुद्ध शान्तिको अग्रदूत। जन्मे यही गौतम बुद्ध शान्तिको अग्रदूत। नमस्कार यहाँहरू सम्पूर्णमा सामाजिक सद्भाव कायम राख्दै बुद्ध जन्मेको देशमा शान्तिको खोजी गर्न नपरोस् भन्न चाहन्छु। यो सुन्दर र शान्त नेपालमा एकदम शान्तिपूर्वक सामाजिक सद्भावना कायम राख्दै यहाँहरू यो दसैँ तिहार छठ मा चाहिँ मनमोहक भएर मनाउनुहोस् होला। जसरी यसरी फुलहरू फुलेको छ, यो फुलहरूलाई देख्दाखेरि त अब एकदमै नेपालीहरूको चाडपर्व, भाषाभाषी, जात जातिहरू को एकदम मिलेर बस्ने देश हो। यहाँ चाहिँ धर्मनिरपेक्ष पनि छ। यहाँ कुनै पनि जात जाति भनौँ, भाषाभाषी, धर्म संस्कृति कुनै पनि भेदभाव हुनु हुँदैन र एकदम शान्तिपूर्वक बस्नुपर्दछ। र भनिन्छ बुद्ध जन्मेको देश हो अनि जन्मे यही गौतम बुद्ध शान्तिको अग्रदूत। शान्तिको अग्रदूत जन्मेको देशहरूमा चाहिँ अशान्ति फैलाउने काम चाहिँ कोही कसैले पनि नगरौँ, सबजना पोजिटिभ भएर बसौँ। योभन्दा अगाडि जेनजीको आन्दोलनमा जतिजना परेर बित्नुभयो उहाँहरूलाई भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु। र त्यस्तो तहस नहस किसिमको चाहिँ हाम्रो देशमा चाहिँ केही पनि हुनु हुँदैन र त्यस्तो गर्ने गराउने कामहरू गर्नु हुँदैन। जति पनि जस्तै सहकार्यमा अगाडि बढ्नुपर्छ। अनि सगरमाथाको देश, गौतम बुद्धको देश अनि विश्व सम्पदाले भरिपूर्ण हाम्रो देश चाहिँ एकदम सुन्दर छ, शान्त पनि छ र शान्तिको देश पनि हुनुपर्दछ भन्न चाहन्छु। यसरी चाडपर्व बोलाउँदै फुलहरू फुलेको छ। अनि नेपालीहरूको महान चाड दसैँ तिहार छठ को शुभकामना। अनि खेतबारीहरूमा त धानको बाला पनि झुलेको छ। एकदम आनन्दको वातावरण छ, हावाहरू सिर सिर चलेको छ। यो चाहिँ पहाड हो, पूर्वी पहाड तेह्रथुम आठरे गाउँपालिका वडा नम्बर 6 मा रहेको ठाउँ हो। यो चाहिँ पहाड हो। यहाँ बाढी पहिरोको खासै पनि डर केही नै छैन। अनि तमोर नदी बढ्छ र के होला भन्ने एक किसिमको चाहिँ हुन्छ, तर यहाँदेखि चाहिँ अलि टाढा भएकोले गर्दाखेरि यो ठाउँ चाहिँ एकदम आनन्दको छ। यहाँ मच्छर बाढी पहिरोको केहीको पनि डर छैन। सुरक्षित भएर बस्नु होला भन्न चाहन्छु। र यस्तै यस्तै मेरो भिडियोहरू हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्दै गर्नुहोस् होला। Thank you for watching भन्न चाहन्छु। र सम्पूर्णमा ह्याप्पी तिहार, ह्याप्पी छठ।